वैशाख 31 गते हुने स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले चुनाव सम्बन्धी काम धमाधम अघि बढाइरहँदा राजनैतिक वातावरण भने अझै चुनावप्रति निश्चित बन्न सकेको छैन। प्रमुख दलहरूबीच नै चुनाव हुने वा नहुने आशंका बढ्न थालेको छ। नेकपा एमाले चुनाव केन्द्रित नै गरेर मेची महाकाली अभियान सम्पन्न गरी फर्किएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तयारीमा जुटेका छन्। तर पनि प्रमुख प्रतिपक्षी दल समेत रहेको एमाले भने सत्तारूढ दलकै व्यवहारबाट चुनाव हुनेमा आशंका बढ्न थालेको बताउन थालेको छ।
संविधान जारी गर्न नदिने शक्तिहरू अहिले, ती तत्त्वहरू अहिले संविधान कार्यान्वयन हुन नदिने पक्षमा छन्, यस देशलाई अगाडि बढ्न नदिने पक्षमा छन्, यहाँ समस्या पैदा गर्ने पक्षमा छन्, जनतामा निराशा पैदा गर्ने पक्षमा छन्। केही पनि हुने रहेनछ भनेर या त प्रतिगमनतिर देशलाई लाने एउटा उद्देश्यले काम गरिरहेको छ, या त देशको अस्तित्व नै समाप्त पारिदिने अर्को षड्यन्त्र स्वरूप काम भइरहेको छ। यी दुईटै षड्यन्त्र, प्रतिगामी षड्यन्त्र र देशको अस्तित्व नै समाप्त पार्ने षड्यन्त्र, यी दुईटै षड्यन्त्र अत्यन्तै खतरनाक, हानिकारक र देशका विरुद्ध छ।
त्यसो त संविधानप्रति असन्तुष्ट रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिना चुनाव मान्ने नहुने र चुनाव पनि हुन नदिने घोषणा गरेको छ। मधेसी मोर्चाले संसदमा विचाराधीन रहेको संशोधन प्रस्ताव पास नहुँदासम्म कुनै पनि हालतमा चुनाव हुनै नदिने अडानमै छ, जसको कारण निर्वाचन आयोगले चुनाव सम्बन्धी काम अघि बढाइरहे पनि राजनीतिक वातावरण भने अझै अनिश्चित छ। ठूला दल पनि औपचारिक रूपमै गाउँ गाउँ र मतदाता समक्ष पुग्न सकेका छैनन्, जसको कारण चुनाव थप अनिश्चित बन्न थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।